यो जनताको जनादेश हाम्रो पार्टी नेकपा एमाले तर्फ हुँदै गर्दाखेरि सर्वोच्च अदालतको परमादेशबाट बनेको, देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको चलखेलबाट बनेको यो नालायक मापासे सरकार नेपालको राजनीतिक आन्दोलनमा बेरोजगार हुन लागेका, नेपालको राजनीतिक आन्दोलनबाट अवकाश प्राप्त गर्न लागेका, नेपालको राजनीतिक आन्दोलनबाट पलायन हुन लागेका केही व्यक्तिहरूको पद लोलुपता र सत्ता मोहको कारणले गर्दा यो अपवित्र गठबन्धनबाट बनेको यो कठपुतली सरकार, यो देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको चलखेल अनुसार परिचालित हुने यो नालायक बकुल्लाहरूको सरकार, यो सरकार बन्दै गर्दा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, सम्माननीय पूर्व प्रधानमन्त्री, यो मुलुकका राजनेता कमरेड केपी शर्मा ओली नेतृत्वको विकास प्रेमी, जनप्रेमी र लोकप्रिय सरकारलाई हटाएर यो सरकार बन्ने अनेकौं जालझेल र तिकडमबाजी हुँदै गर्दा हामीले आम झापाली युवा विद्यार्थीहरूको भेला आयोजना गरेर बिर्तामोडको मुक्ति चोकबाट उद्घोष गरेका थियौँ। यो कठपुतली सरकार हुनेछ। नेपालको इतिहासमा सबैभन्दा नालायक, सबैभन्दा असक्षम र सबैभन्दा कलंकित सरकार हुनेछ भनेर हामीले उद्घोष गरेका थियौँ। यो सरकारको समयावधि जम्मा 17 महिनाको हुनेछ। 17 महिनामा यो सरकार आफ्नो सत्ता टिकाउन, आफ्नो सत्ता कसरी टिकाउने भन्ने कुरामा मात्र यो सरकारको ध्यान हुनेछ। अहिले पाँच दलीय गठबन्धनको जालोले नेकपा एमालेलाई घेराबन्दीमा पारिएको छ। पाँच दलीय गठबन्धनको बादलले सूर्य चिन्हलाई छेकिएको छ। अहिले जाडो मौसम छ। अब मौसम परिवर्तन हुँदैछ। अब शरद ऋतु लाग्नेछ, अब वसन्त ऋतु लाग्नेछ, अब हावा हुन्डरी चल्नेछ, चट्याङ पर्नेछ, वर्षा हुनेछ, फेरि सूर्य उदाउनेछ, फेरि घाम लाग्नेछ, फेरि यो मुलुकको तिनैवटा तहमा नेकपा एमाले नेतृत्व गर्नेछ, तिनैवटा सरकार नेकपा एमालेको नेतृत्वमा बन्नेछ। नेपाली जनताहरूले चाहेको नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा यो मुलुकका नागरिकहरूको जनचाहना बमोजिम समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने अभियान अगाडि बढ्नेछ। आज हामी आम झापाली युवा विद्यार्थीहरूको तर्फबाट शिव सताक्षीको दुधेमा उभिएर हामी यो कठपुतली सरकारलाई चेतावनी दिन चाहन्छौँ। आज मुलुक कोरोना भाइरसको संक्रमणबाट आक्रान्त बनिरहेको छ। नागरिकहरू रोग र भोगबाट प्रताडित बनिरहेका छन्। यो सरकारको ध्यान त्यतातिर छैन। कसरी कमिसन कमाउन सकिन्छ, कसरी घुसखोरी गर्न सकिन्छ, कसरी कालोबजारी गर्न सकिन्छ भनेर यो सरकारले त्यतातिर ध्यान दिइरहेको छ। यो सरकारले इन्टरनेसनल बहुराष्ट्रिय कम्पनीहरूसँगको सेटिङमा नागरिकहरूको दैनिक उपभोग्य वस्तु, पेट्रोलियम पदार्थ लगायतको मूल्य वृद्धि गरेको छ। हामी आम झापाली युवा विद्यार्थीहरूको तर्फबाट ती अत्यावश्यकीय वस्तुमा गरिएको मूल्य वृद्धि तत्काल फिर्ता लिन यो कठपुतली सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। हिजो राणाकालमा, हिजो पञ्चायतकालमा, हिजो निर्दलीय व्यवस्था हुँदा नागरिकहरूले आफ्नो कुरा स्वतन्त्रपूर्वक राख्न पाउँदैनथे, आफूलाई मनमा लागेको कुरा राख्न पाउँदैनथे। हामीले 62 63को जनआन्दोलन गर्यौं, राजतन्त्र फ्याल्यौं, संविधान सभा मार्फत नेपालको संविधान बनायौं र हामीले नागरिकको मौलिक हकको रूपमा, नागरिकको मौलिक हकको रूपमा अभिव्यक्ति स्वतन्त्रतालाई हाम्रो संविधानमा व्यवस्था गरेको छ। तर हामी आम नेपाली युवा विद्यार्थीहरू अभिव्यक्ति स्वतन्त्रताको नाममा हुने अभिव्यक्ति अराजकताको विरुद्धमा रहेका छौँ। हामी यो मुलुकको जिम्मेवार तहमा बसेर आफूलाई जे पायो त्यही बोल्ने, गैर जिम्मेवारीपूर्वक तरिकाले प्रस्तुति दिने व्यक्तिहरूको घोर निन्दा र भर्त्सना गर्न चाहन्छौँ। अस्ति भर्खरै माघ 5 गते रौतहटको एक कार्यक्रममा जसपाकी नेत्री, यो सरकारकी मन्त्री रेणु यादवले गौर हत्याकाण्ड भड्काउने गरी, गौर हत्याकाण्ड दोहोर्याउने गरी दिएको अभिव्यक्ति।
हामी आम झापाली युवा विद्यार्थीहरू घोर निन्दा र भर्त्सना गर्दै निजलाई तत्काल मन्त्री पदबाट बर्खास्त गर्न यो कठपुतली सरकारसँग जोरदार माग गर्न चाहन्छौँ। यो संघीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था हो। हिजो राजाको पालामा जस्तो, राणाको पालामा जस्तो आफूलाई मन लागेको मान्छे, आफ्नो नजिकको मान्छेलाई अञ्चलाधीश बनाउने, प्रधान पञ्च बनाउने व्यवस्थामा हामी छैनौँ। लोकतन्त्रको मेरुदण्ड निर्वाचन हो। हाम्रो संविधानले आवधिक निर्वाचनको व्यवस्था गरेको छ। आगामी वैशाख 31 गतेदेखि मुलुकका अधिकांश स्थानीय तहहरू जनप्रतिनिधिविहीन बन्न लागिरहेका छन्। जनताको सबैभन्दा नजिकको स्थानीय सरकारलाई जनप्रतिनिधिविहीन बनाउने, स्थानीय तहमा जनप्रतिनिधिको भ्याकुम सिर्जना गर्ने, अहिले मुलुकैभरि नेकपा एमालेका जनप्रतिनिधिहरू भइरहेका उनीहरूलाई बर्खास्त गर्ने, आफ्नो नजिकको कर्मचारी स्थानीय तहमा लगेर भर्ती गर्ने अनि आफ्ना आसेपासे र भलौटीहरूलाई पोषण गरेर त्यहाँबाट ब्रह्मलुट मचाएर आफ्नो राजनीतिक अभिष्ट पूरा भइसकेपछि मात्रै स्थानीय तहको निर्वाचन गर्ने यो सत्ताधारी दलहरूको दाउपेच, त्यो कुदृश्य हामी देखिरहेका छौँ। हामी यो सरकारलाई, यो नालायक देउवा सरकारलाई स्थानीय तहको निर्वाचनको मिति तत्काल घोषणा गर्न, संविधानमा व्यवस्था भए बमोजिम घोषणा गर्नको लागि आग्रह गर्दै हामीले बुँदागत रूपमा राखेका मागहरू पूरा नहुन्जेलसम्म हामी अनवरत रूपमा आन्दोलनका विभिन्न स्वरूपहरू मार्फत आम नेपाली जनताहरूको बीचमा आइराख्ने कुरा कणहरूको बीचमा राख्दै, सहभागी सम्पूर्ण महानुभावहरूको बीचमा राख्दै राष्ट्रिय युवा संघ नेपाल र अनुराग शिविरले संयुक्त रूपमा आज शिव शताक्षीको दुधेमा आयोजना गरेको यो विरोध सभामा सहभागी हुनुहुने दुवै संगठनका केन्द्र र प्रदेश तहका आदरणीय नेता कौडहरू, जिल्ला तहका नेता कौडहरू, शिव शताक्षी नगरका पदाधिकारी तथा सदस्य कौडहरू, यो कार्यक्रमलाई सभ्य र भव्य ढंगले सम्पन्न गर्नका लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण न्यायप्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, लाल सलाम।